रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
अब यो प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको, बिआरआईको मामिलामा काफी धेरै चर्चा भएको छ। यसमा तपाईँको म टिप्पणी र विश्लेषण पनि पक्का सुन्ने नै छु। त्योभन्दा अगाडि एउटा बडो मलाई लागेको खुल्दुली र धेरै मान्छेलाई यो लागेको पनि हुनसक्छ, अझ प्रतिपक्षलाई त बढ्ता त्यही भइदियो हुन्थ्यो भन्ने नै पनि हुनसक्छ। प्रधानमन्त्री बारम्बार यो सरकारको आयु र त्यस पछाडि कङ्ग्रेसलाई हस्तान्तरण गर्छु शेरबहादुर देउवाजीलाई भन्ने कुराको जति बेला पनि कुनै न कुनै सन्दर्भ पारेर यो कुनै मिसम्याच गरिराख्नु भएको छ, यो कारण के हो? यो बडो खुल्दुलीको विषय छ, कृपया।
यसको यस्तो तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। यसको मेन कारण के छ भन्दाखेरि यो जुन सरकार बन्यो कङ्ग्रेस र एमालेको जुन घट अथवा इक्वेसनमा समीकरणमा बन्यो, यो बन्दादेखि नै यो सरकार चाहिँ खास गरी अन्तर्राष्ट्रिय कम्युनिटीहरू, खास गरी दक्षिण र पश्चिम दुईटा शक्ति केन्द्रहरूले चाहिँ यसलाई चाहिँ मतलब विश्वास नगरेको अथवा त्यसको उसले मतलब चाहिँ सपोर्ट नपाएको अथवा त्यो जगमा अथवा चाहिँ मतलब त्यसलाई चाहिँ यो सरकारलाई चाहिँ यो दुईटा शक्ति केन्द्रहरूले मन नपराएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसो भइसकिसके हजुर, दक्षिण र पश्चिमले नै त्यसो भइसक्यो, हजुर पश्चिमले समेत होइन।
दक्षिण र पश्चिमले नै, पश्चिमले समेत। हजुर,
त्यसो भइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि केपी ओली स्वयंमा पनि उनको एन्टी इन्डिया छवि छ नेपालको परिप्रेक्ष्यमा भने अमेरिकाको पनि एन्टी अमेरिकन छवि उनको बन्यो। त्यसो भइसकिसकेपछि अनि यहाँभित्र अहिले मैले पाएको सूचनामा चाहिँ यो सरकारलाई ढाल्नको लागि नेपाली काङ्ग्रेसलाई दक्षिण र पश्चिमको शक्ति केन्द्रले अत्यन्तै प्रेसर गरेको र यही बिचमा विभिन्न मोडालिटीमा प्रस्तावहरू पनि आएको र यो दक्षिणतिरको साउथ ब्लकको खुफिया एजेन्सीहरूले अथवा उनीहरूका विभिन्न शक्ति केन्द्रका विभिन्न अङ्गहरूले केपी ओलीको सरकारलाई ढाल्नको निमित्त कहिले माधव नेपालको प्रधानमन्त्रीको प्रस्ताव ल्याउने, कहिले कङ्ग्रेस नै भए पनि हुन्छ भन्ने खालको प्रस्तावहरू ल्याउने अथवा यो सरकार चाहिँ मतलब अघि बढिराख्यो भनेदेखि केपी ओलीको नेतृत्वमा अगाडि बढिराख्यो भनेदेखि चाहिँ हामी चाहिँ यस तिमीहरूको दुइटै शक्तिको विकल्पमा नयाँ शक्ति केन्द्रहरू जो आइरहेका छन् अथवा नयाँ मतलब युवाहरू पपुलिस्ट फोर्सहरू जस्तै बालेन, त्यस्तै गरेर मतलब रवि लामिछाने, गोपी हमालहरू जस्तो मान्छेहरू जुन अगाडि सतहमा आइरहेछ, तिनीहरूको एउटा मोर्चाबन्दी गरेर अथवा तिनीहरूको एउटा पार्टी एकीकरण गरेर फेरि आउने चुनावमा तिनीहरूलाई हामी चाहिँ च्यालेन्ज गर्ने गरी तयारी पनि गर्न सक्छौँ भन्ने खालको धाक धम्कीपूर्ण भाषाहरू प्रयोग गर्ने अथवा त्यो खालको एक्सर्साइजहरू भइरहेको भित्र भन्ने कुरा मैले सूचना पाएको हो। त्यसले गर्दाखेरि केपी ओलीलाई जतिखेर पनि मतलब यो एक प्रकारको हाउगोजी अथवा एक प्रकारको अन्तर्राष्ट्रिय कम्युनिटीको मतलब जुन एक्सर्साइज चलिरहेको छ यो भित्र कुनै पनि बेला मेरो सरकार ढालिदिन सक्छ कि भन्ने हिसाबले नेपाली काङ्ग्रेससित पनि त्यति धेरै विश्वास नभएको, अब कुनै पनि बेला पल्टिन पनि सक्छ भन्ने खालको सोच उहाँभित्र भएकोले गर्दा उहाँले बारम्बार यो कुराहरू चाहिँ मतलब बोल्ने गर्नुभएको भन्ने मलाई लाग्छ।
तर एउटा इन्ट्रेस्टिङ कुरा फेरि तपाईँले अर्को कौतूहलता थपिदिनु भयो, यो पश्चिम र दक्षिणको साथ नभएको यो सरकारलाई वा गठबन्धनलाई भनिरहँदा अब बाहिरी साथ यदि बिर्सिदिने हो भने तपाईँले भन्न खोजेको कि यसलाई उत्तरको साथ छ अनि भित्रको इन्टरनल डाइनामिक्सले मात्रै काम गरेर यो बन्यो भन्ने हो कि के हो त त्यसो भए?
होइन, यसलाई यो चाहिँ उत्तरको साथमा पनि बनेको सरकार होइन। यो चाहिँ जतिखेर तत्कालीन सरकार यो असार 17 गते होला यसको जतिखेर बीजारोपण भयो त्यतिखेर हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ यो हाम्रो प्रचण्ड र एमालेको, खास गरी माओवादी र एमालेको सरकार थियो।
हो,
त्यो सरकार चाहिँ चाइनाको पहलमा, खास गरी विद्या भण्डारी र प्रचण्डको पहलमा बनेको सरकार थियो। त्यसले गर्दा त्यो सरकारलाई चाहिँ उत्तरपट्टिको समर्थन थियो र त्यसले खास गरी फेरि प्रचण्डले दक्षिणतिर पनि अलिकति ब्यालेन्स गरेर इन्डियालाई पनि आफ्नो मतलब विश्वासमा लिने प्रयास भइरहेको हुँदाखेरि त्यो इन्डियाको लागि पनि थोरै मतलब चाहिँ ब्यालेन्समा चलाइरहेको अवस्थामा देखिन्थ्यो। तर त्यो चाहिँ यो सरकार जुन बन्यो यो चाहिँ न चाहिँ उत्तरको सपोर्टमा बन्यो, न चाहिँ दक्षिणको सपोर्टमा बन्यो, न चाहिँ पश्चिमको सपोर्टमा बन्यो। यो चाहिँ खास गरी केपी ओली र शेरबहादुर देउपाको नितान्त दुईजनाको पहल कदमीमा बनेको सरकार तत्कालीन अवस्थामा थियो। र यसमा खास यस्तो किन भयो भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट कुरा त छ। सिधै कुरा त अब केपी ओलीलाई त इन्डियाले पहिलादेखि नै मन नपराएको, तपाईँको नाकाबन्दीको कुरा हेर्नुहोस्, त्यसै चुच्चे नक्साको कुरा हेर्नुहोस्, त्यो अवस्थामा थियो भनेदेखि यतापट्टि पश्चिमले पनि फेरि शेरबहादुर देउपालाई चाहिँ चाइनातिर बढी ढल्किएको अथवा चाहिँ मतलब चाहिँ आर्जु देउपाहरूले हिजो चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि चाहिँ व्यापारिक कामहरू गर्दाखेरि चाहिँ सेनाको हेलिकप्टरको, सेनाको हतियारहरू किन्ने कुराहरूमा, त्यस्तै गरेर दूरसञ्चारका सामानहरू खरिद गर्ने कुरामा चाहिँ चाइनासित डिल गरेको भन्ने कुराहरू सूचना लिक भइसकेपछि पश्चिमको मतलब चाहिँ शक्ति केन्द्र पनि नेपाली काङ्ग्रेससित पनि अलिकति मतलब चाहिँ रिसाएको अथवा उनीहरूसित चाहिँ दूरी बढेको भन्ने कुरा हामीले बुझ्नुपर्छ।
त्यसो भए यो आन्तरिक जग विशेषतः कङ्ग्रेसको मूल नेतृत्व, एमालेको मूल नेतृत्वको इच्छा शक्ति र दृढताका साथ यो बढ्यो भने अब यो बारम्बार सरकार हस्तान्तरणको कुरा जसरी प्रधानमन्त्रीले ल्याइराख्नु भएको छ, यो सरकार वा गठबन्धनको जरा चाहिँ कति मजबुत छ डाक्टर साहब? त्यसो भए यो बाहिरी चिजको आड भरोसा बिना आन्तरिक रूपमै यो बनेको हो भने यसको जरालाई कुन रूपमा यो पिपलकै जस्तो राम्रो गाडिया छ कि त्यो सन्ठी जस्तो भन्छ नि?
होइन, यो यस्तो छ, यसमा यसमा मलाई के लाग्छ भन्दाखेरि जब हामीले शेरबहादुर देउपाको एउटा उहाँको पहिलाको हामीले उहाँले सरकार चलाएको अथवा सरकारलाई दिएको समर्थनको सानो अनुभवलाई हामीले सेयर गऱ्यौँ भने शेरबहादुर देउपा चाहिँ अलिकति स्थिरता भएको, अलिकति कमिटेड देखिन्छ जहिले पनि। हिजो माओवादी र कङ्ग्रेसको मतलब समीकरणमा होस् या अहिले एमाले र उसको मतलब यो काङ्ग्रेसकै उसमा गर्दाखेरि पनि शेरबहादुरको क्यारेक्टर चाहिँ अलिकति धेरै नबोल्ने, अलिकति स्ट्राटेजिक मुभ गर्ने र विश्वास गरिसकिसकेपछि त्यसलाई बारम्बार परिवर्तन नगर्ने खालको देखिन्छ। एकचोटि उहाँले जब सुरुमा मोर्चाबन्दी बनेर चुनाव जितिसकेपछि चाहिँ प्रचण्डलाई धोका दिएको अवस्था हो, त्यहाँबाट सायद लेसन लर्न गरेर होला धेरै चलखेल नगर्ने खालको प्रवृत्ति शेरबहादुरमा देखिएको हुँदाखेरि मलाई लाग्छ कि अब बरु केपी ओली चाहिँ सरकारमा नभएर शेरबहादुर चाहिँ प्रधानमन्त्री भइदिएको भए केपी ओलीले चाहिँ अलिकति बरु केपी ओलीमा पनि अस्थिरताको अलिकति सङ्केतहरू देखिन सकिन्छ। जस्तो त्यो कुरा त अस्ति प्रचण्ड र केपी ओलीको मतलब उसमा हुँदाखेरि प्रचण्ड उनले चाहिँ रात रात केपी ओलीलाई थाङ्नामै, केपी ओलीले चाहिँ प्रचण्डलाई थाङ्नामै सुताइदियो, थाहै पाएनन् प्रचण्डले कि मतलब सरकार परिवर्तन हुन्छ भन्ने कुरा होइन। सँगै मर्ने सँगै बाँच्ने, मर्दा पनि आरै घाटमा जाने भनेर फकाएर अघिल्लो रातसम्म गरेको, भोलिपल्ट त सरकारको समर्थन फिर्ता गरेर काङ्ग्रेससँग गएर फेरि उनले सरकार बनाएको भन्ने कुरा त प्रचण्ड स्वयं बोलिरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि खास गरी यो काङ्ग्रेसको चरित्रभन्दा पनि हाम्रो कम्युनिस्ट पार्टीहरूको चरित्र चाहिँ अलिकति अस्थिर खालको।
त्यही त, त्यसो भए यो सरकारको जरा कति बलियो छ त यो?
अलि यो सरकारको त्यही त म भन्दैछु तपाईँलाई, अहिलेको चाइनाको घटनालाई पनि लिएर अहिले त्यसलाई विश्लेषण गर्दाखेरि ठिकै हुन्छ। यसमा यसरी हेर्दाखेरि चाहिँ यो त्यति कमजोर जगमा छ भन्ने चाहिँ अहिले मलाई लाग्दैन। अन्तर्राष्ट्रिय कम्युनिटीको फेभरमा त छैन होइन, तर पनि अहिलेको घटनाबाट फेरि हेर्दाखेरि चाइनाले चाहिँ थोरै अब यसलाई चाहिँ राजनीतिक रूपबाट चाहिँ ब्याकअप गरेको मतलब अथवा त्यो वातावरण बनेर चाइनातिरको सम्बन्ध चाहिँ सुधारेको देखिन्छ अहिले दुइटै पार्टीले।
हजुर।
तर अहिले पनि मतलब चाहिँ यसको अन्तर्राष्ट्रिय उसको हिसाबले हेर्नुहुन्छ भने चाहिँ त्यति बलियो छैन, तर राष्ट्रिय घरेलु राजनीतिक हिसाबले हेर्नु छ भने चाहिँ काङ्ग्रेस चाहिँ पार्टीमा अलिकति बढी स्थिरता देखिएको, अलि बढी अनुभव भएको र अलि बढी चलखेल नगर्ने हुँदाखेरि चाहिँ अब यसको चाहिँ मह चाहिँ काट्ने काम एमाले गरिरहेको हुँदाखेरि, उसकै पार्टीको नेतृत्व पाएको हुँदाखेरि एमाले चलखेल गर्ने कुरा भएन। त्यसैले गर्दाखेरि मलाई चाहिँ तुरुन्तै सरकार ढल्छ अथवा यसको जरा धेरै कमजोर छ भन्ने लाग्दैन।
ए त्यसो भए तर प्रधानमन्त्री त बारम्बार फेरि प्रस्तुति दिइराख्नु परेको छ।
होइन, यो चाहिँ कस्तो छ भने कङ्ग्रेसभित्र पनि एउटा दुईवटा गुट छ, सब गुटहरू छन्, ती गुटहरूले पनि खेलिरहेका छन् केपी हटाउनको लागि। अनि तिनीहरूले पनि मतलब चाहिँ कहिले दक्षिणतिर कहिले पश्चिमतिर वार्ताहरू गर्ने अथवा त्यसमा भाग लिने अथवा मतलब चाहिँ यसको विकल्पको लागि चाहिँ मतलब उठबस गर्ने खालको कुराहरू आएको हुँदाखेरि त्यो केपी ओलीलाई सशङ्कित भएर त्यो डर भएर उहाँले बारम्बार स्पष्टीकरण दिएको हुनपर्छ। तर स्वयं शेरबहादुर देउपा र शेरबहादुर देउपाको गुट चाहिँ अहिले यसमा हल्लिन्छ जस्तो मलाई लाग्दैन।
ओके डाक्टर साहब, अब कुरा गरौँ यो जो बीआरआईमा चीन मामिला बुझेका, यो मामिलामा आर्थिक पक्ष बुझेका र यस्ता परियोजनाहरू बारेमा कानुनी रूपमै र आर्थिक रूपमा बुझेकाहरूले त गजबको काम, ब्रेक थ्रु भयो, राम्रो हो भन्छन्। अब यस पछाडिको यसको इम्प्याक्टहरू आन्तरिक रूपमा र बाह्य रूपमा कस्तो कस्तो देखिनेवाला छ नेपालको भूराजनीतिमा, नेपालको विकासमा, सामरिक हिसाबले, अरू सबै हिसाबले यसको बहुआयामिक कुनै न कुनै असरहरू त पक्का देखिन थाल्छन्, ती कस्ता कस्ता देखिन सक्छन्?
होइन, पहिलो कुरा त म के छु भन्दाखेरि अहिले जुन चीनसित बीआरआई फ्रेमवर्कमा जुन हस्ताक्षर भयो यो म पूर्ण रूपले सफल हो भन्ने मान्दिनँ, यो आंशिक रूपमा मात्रै सफलता लिन चाहन्छु म भन्न चाहन्छु।
हजुर
पहिलो कुरा के छ भने यो राजनीतिक रूपबाट यो सफल छ अथवा आर्थिक रूपबाट यो त्यस्तो धेरै सफल भएको चिज होइन। अहिले पनि नेपाली जनतालाई हामीले के बुझाउनुपर्छ भने यो जुन सहमति भएको छ यो सहमति भएर अब भोलि यहाँ प्रोजेक्ट बन्ने, मेगा प्रोजेक्टहरू बन्ने, अब उत्तरतिरको बाटाहरू नाकाहरू खुल्ने, अब यहाँको हाम्रो उत्पादन भएको बिजुलीलाई अब चाहिँ मतलब चिनतिर बिक्री हुने, अब यहाँ चाहिँ नेपालको समृद्धिलाई पुरै यसले सहयोग गर्ने मद्दत गर्ने भन्ने यो केही पनि हुनेवाला छैन होइन। खालि यो एउटा देखाउनको लागि खालि केपी ओली र नेपाली काङ्ग्रेसको भिजिट भनौँ न, यो त संयुक्त सरकार हो, त्यसको भिजिटको फेस सेभिङ गर्नको लागि चाइनाले पनि एउटा बिचको बाटो र नेपालको मतलब चाहिँ एउटा केपी ओलीको फेस सेभिङ गर्नको लागि इज्जतको लागि मात्रै एउटा बिचको बाटो लिएर यो सहमति भएको देखिन्छ। तर यो राजनीतिक रूपबाट चाहिँ यसको ठुलो म्यासेज चाहिँ इन्डियालाई र अमेरिकालाई दिएको देखिन्छ। फेरि आर्थिक रूपबाट चाहिँ नेपाललाई कुनै पनि फाइदा हुनेवाला छैन, अहिले तुरुन्तै केही पनि हुनेवाला छैन।
हजुर।
किन भन्दा यो प्रोजेक्टमा के गरियो भन्दाखेरि यसमा चाहिँ सहायता भन्ने शब्द हालियो। सहायता भनेको त्यो चाहिँ तपाईँको आर्थिक सहायताभित्रको कुरा भयो, आर्थिक सहायताभित्र त्यो चाहिँ तपाईँको अनुदान पनि हुनसक्छ, त्यो ऋण पनि हुनसक्छ। भनेपछि यसले अनुदानको ढोका पनि खुल्ला गर्यो, ऋणको ढोका पनि खुल्ला गर्यो। र भूपालजी अर्को कुरा के बुझ्नुपर्छ भने जब हामी माग्न गइरहेछौँ भने हामीले सम्पूर्ण चिज अनुदानमा माग्नु पनि लाजमर्दो कुरा हो र कसैले पनि 100% अनुदान पनि दिँदैन। कसैले 10% अनुदान दिन्छ भने 90% उसले ऋणै नै लगाउने हुन्छ हामीलाई, होइन?
तर एमसिसीको मामिलामा अपवाद थियो नि।
होइन, यस्तो छ नि, त्यो त एउटा निश्चित भोल्युममा एउटा पैसा दिएको हो, त्यस्तो एउटा भोल्युममा निश्चित पैसा त चाइनाले पनि हामीलाई दिइराखेको छ, खालि एमाउन्टको तलमाथिको कुरा हो, होइन? र त्यसैले गर्दाखेरि चाहिँ बिआरआई भनेको प्रोजेक्ट चाहिँ कस्तो प्रोजेक्ट हो भन्दाखेरि बिआरआईको भित्री पोलिसी के हो त उसको मर्म भन्दाखेरि चाहिँ विन विन मोडल भन्छ उसले। भनेको के भन्दाखेरि म ऋण दिन्छु, म सफ्ट लोन दिन्छु भने तिमीले पनि त्यो प्रोजेक्ट मानौ कुनै एउटा प्रोजेक्ट 100 रुपियाँमा लगानीमा बन्छ भने अब नेपालमा कुनै 100 रुपियाँ एउटा प्रोजेक्ट बनाउने भइयो भनेदेखि चिनले मानौ 80 रुपियाँ हाल्यो भने नेपालले 20 रुपियाँ हाल्नुपर्छ, अथवा चिनले 70 रुपियाँ हाल्छ भने नेपालले 30 रुपियाँ हाल्नुपर्छ। उसको मोडलै त्यही हो संसारभरि। उसले एकलौटी रूपमा चिनले कुनै पनि देशमा एक्लै लगानी गरेको छैन। बिआरआईको त्यो थिम होइन, त्यो फिलोसफी होइन, त्यो उसको जग पनि होइन, त्यो उसको आशय पनि होइन र हामीले त्यस्तो आशा पनि गर्न हुँदैन। त्यसैले गर्दाखेरि थोरै मतलब चाहिँ भोलि अनुदान हुनसक्छ भने धेरै चाहिँ उसको सफ्ट लोनमा नै जान सक्छ। त्यसैले गर्दा अथवा धेरै चाहिँ ऋण हुन सक्ने र अथवा अनुदान पनि नहुन सक्ने भनेपछि एउटा भोलि विवाद हुन सक्ने। अनि हरेक प्रोजेक्ट पछि यो चाहिँ डिस्कसन हुन्छ भोलि, हरेक प्रोजेक्ट कुन मोडालिटीमा लाने, ग्रान्टमा लाने कि अनुदानमा गर्ने कि ऋणमा लाने कि भन्ने कुराहरू यसले मतलब चाहिँ डिस्प्युटको कुरा अथवा द्वन्द्वको कुरा अथवा भोलि विवादका विषयहरू जीवित राख्दै यो एउटा सहमति केपी ओलीको फेस सेभिङको लागि अथवा नेपाल सरकारको अहिले वर्तमान प्रधानमन्त्रीको फेस सेभिङको लागि चिनले गरेको जस्तो देखिन्छ। तर एउटा आन्तरिक रूपमा नेपाललाई यसले कुनै पनि फाइदा गरेको छैन।
तर चीनले त्यो गर्नुपर्ने कारण किन आइलाग्यो त?
र
जस्तो कि एक खालको ओढानमा थियो, तर दुवै पक्षको लास्टमा एड मोडालिटीमा जाने अवस्थामा त पुगिदियो।
हो उसले किन गर्यो त भन्दाखेरि तपाईँको चिन जानुभन्दा पहिला एमालेलाई त होइन, एमाले त तपाईँको खुल्ला रूपमा बिआरआईमा हस्ताक्षर गर्न चाहन्थ्यो, तर नेपाली काङ्ग्रेसलाई खास गरी साउथ ब्लक र दक्षिण र पश्चिम दुइटै शक्ति केन्द्रले ठुलो प्रेसर गरे र खास गरी अमेरिकाले के भन्यो भन्दाखेरि हामीले चाहिँ त्यत्रो एउटा एमसिसीमा ठुलो लगानी चाहिँ हामी तपाईँहरूलाई पैसा दिएका छौँ, त्यसमा चाहिँ हामीले कुनै मतलब चाहिँ यो अनुदानमा दिएको छौँ भने अनि तपाईँहरू चाहिँ सित्तैमा गएर के अरे चाहिँ ऋणमा चाहिँ चिनसित तपाईँहरूले एग्रिमेन्ट गर्नुभयो भने त यो त मतलब हाम्रो लागि त आपत्तिको विषय हुन्छ भनिसकेपछि नेपाली काङ्ग्रेसलाई एक प्रकारको प्रेसर परेको थियो र त्यो प्रेसर परिसकेपछि एउटा बिचको बाटो समातेर यहीँबाट जाँदाखेरि नै एउटा बिआरआई फ्रेमवर्कमा अगाडि बढ्ने र खास गरी हामीले ऋण नलिने भनेर यहाँबाट त बोल्दै प्रधानमन्त्री उँभो लाग्नु भएको थियो, तर उहाँ पुगिसकिसकेपछि चाहिँ अब एउटा बिचको बाटो, मध्यमार्गी बाटो पहिलाएर मध्यमार्गमा मतलब चाहिँ चिनसित सहमति गरेर सही गर्नुभएको छ।
हेर्नुहोस्,
र अब चिनले किन गर्यो भने तपाईँले मलाई प्रश्न राख्नु भएकोमा चाहिँ म के भन्छु भने यसको चाहिँ राजनीतिक अर्थ हुन्छ। चिनले किन गर्यो भन्दाखेरि यस अर्थमा चाहिँ यति भए पनि उसले चिनले के मेसेज दिन खोज्यो भने दक्षिण एसियाको दादागिरी, इन्डियाको दादागिरीलाई काउन्टर दिनको लागि गर्यो। अमेरिकाको दबाब नेपालमा परिरहेको छ भन्ने कुरा चिनले बुझिरहेको थियो, त्यसलाई पनि काउन्टर दिनको लागि चिनले गर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र चिनले साउथ एसियामा अहिले तपाईँको मालदिप्स पनि चिनले आफ्नो फोल्डमा राखिसकेको छ, श्रीलङ्का पनि अहिले मतलब चाहिँ चिनको नजिक छ, पाकिस्तान आफै चिनको नजिक छ, बङ्गलादेश तपाईँले हेर्नुहुन्छ भने त्यो इन्डियाको पोल्टोबाट गइसकेको छ, अहिले त्यो त्यहाँ चाहिँ प्रो अमेरिकन त्यो चाहिँ अमेरिकाको फोल्डमा गएको छ। भनेपछि साउथ एसियाको जुन रिजनल पावर, जुन रिजनल मतलब चाहिँ एक प्रकारको आफूलाई दादा जसले इन्डियाले मान्थ्यो त त्यो होइन है भन्ने खालको म्यासेज म पनि छु यतापट्टि। र नेपाल अब तैँले भने जस्तो सधैँ रहन सक्दैन र नेपाल चाहिँ हाम्रो फोल्डमा पनि आउन सक्छ भन्ने म्यासेज दिनको लागि चाहिँ चिनले मतलब चाहिँ यसमा हस्ताक्षर गरेको भन्ने हामीले बुझ्न पर्छ। भनेपछि अब नेपालकै कन्टेक्समा हेर्दाखेरि चाहिँ केपी ओलीकै कन्टेक्समा हेर्दाखेरि त फेरि सिधा मतलब चाहिँ एन्टी इन्डिया सेन्टिमेन्ट बोकेको एउटा लिडर चिन गइसकेपछि केपी ओलीको पनि मतलब चाहिँ एउटा प्रेस्टिजलाई, इज्जतलाई थोरै बचाउनु पर्ने हुनसक्छ। त्यसो गरियो भनेदेखि भोलिका दिनहरूमा पनि नेपालसँग काम गर्न हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले पनि चिनले बिआरआईको मतलब चाहिँ एउटा फेस सेभिङ मोडलमा खास गरी भन्दाखेरि उसको साँच्चै भने भित्री थिम, उसको भित्री मेन पोलिसीले त्यसलाई नसमेटेको हुँदा हुँदै पनि एउटा बचाएर चलाखीपूर्ण ढङ्गबाट भन्नुपर्छ, यसलाई चलाखीपूर्ण ढङ्गबाट चाहिँ एग्रिमेन्ट गरेको बुझिन्छ।
अब बाहिरबाट देख्दा चाहिँ जो उसको एउटा घुर्की भन्नुहोस्, अडान भन्नुहोस्, त्योबाट ऊ पछि हटिदिएर यो अवस्थामा पुग्दा त शक्ति राष्ट्र, ठुला दात्री निकाय वा देशहरूले जे जे भन्छन् त्यही त्यहीमा हामी गरिदिन्छौँ भन्ने मान्यताबाट पनि नेपालले उनीहरूलाई टसमस गराउन सफल भयो। यसबाट चाहिँ हामीले भोलि अरू अरू देशबाट पनि लाभ लिन सक्छौँ। यो चाहिँ एउटा चतुर कूटनीतिमा पनि नेपाल कुनै न कुनै हिसाबले सफल भएको भनेर पनि व्याख्या त भइरहेको छ नि। फेरि
होइन, यो त एकदम गलत कुरा हो। हेर्नुहोस् होइन, तपाईँको कुरा के छ भन्दाखेरि खास गरी यो चाहिँ नेपाली काङ्ग्रेसको उसमा चाहिँ यति गर्दाखेरि चाहिँ इन्डिया पनि अलिकति ब्यालेन्समा आउला र अमेरिका पनि अलिकति ब्यालेन्समा आउला र केपी ओलीले पनि अलिकति यो अब साझेदार पार्टीको उसलाई पनि ध्यान दिएर अब भोलि सरकार पनि टिकाउनु पर्छ, मेरो सरकारमा फेरि मतलब चाहिँ काङ्ग्रेसलाई धेरै दबाब पऱ्यो भने काङ्ग्रेसको भर छैन, काङ्ग्रेसले फेरि मलाई चाहिँ छोड्न सक्छ, साथ दिँदैन होला भन्ने हिसाबले एउटा बिचको बाटो निकालेको बाटो हो। र यो बाटोमा गएर केपी ओलीले रोइकराई गरेर चाइनालाई सही गराउन लगाएको देखिन्छ। किनभने अघिल्लो दिन प्रधानमन्त्रीसित भएको 9 बुँदेमा यो कुरा उठ्दै उठेन, त्यस पछाडि लास्टमा गइसकेपछि फेरि फर्किनुभन्दा अलिकति अगाडि एक दिन अगाडि होला त्यो चाहिँ मतलब चाहिँ यसमा हस्ताक्षर भएको छ र चाइनाले मतलब चाहिँ नेपालको प्रधानमन्त्रीले अनुनय विनय गर्दाखेरि लास्टमा फेस सेभिङको हिसाबले सही गरिदिएको देखिन्छ। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो राष्ट्रियता अत्यन्तै कमजोर भएको छ, हाम्रो सम्प्रभुता अत्यन्तै कमजोर भएको छ र नेपाली जनताको हितमा अहिले नेपालका पोलिटिकल पार्टीहरूले कुनै पनि काम गर्न सकिरहेको छैनन् भन्ने कुरा बुझ्नुपर्छ। र अहिले बिआरआईमा भएको सम्झौताले पनि आर्थिक रूपमा कुनै उछाल ल्याउने छैन, समृद्धिलाई कुनै प्रभाव पार्नेवाला छैन र अब नेपालमा अहिले तुरुन्तै चाइनाको कुनै पनि प्रोजेक्टहरू लागू हुने, सुरु हुने र भोलि मतलब चाहिँ समृद्धिको ढोकाहरू खोल्ने भन्ने कुरा चाहिँ हुँदै होइन। अहिले त्यो चाहिँ केही पनि भएको होइन, खालि कागजको खोस्टो एउटा हाम्रो मतलब भनौँ न एउटा कागजी मतलब चाहिँ एउटा सहमति पेपरमा मात्रै भएको भन्ने अहिले बुझ्नुपर्छ।
तर 10वटा प्रोजेक्ट लिस्ट नै सार्वजनिक भयो नि।
हेर्नुहोस् भूपालजी, तपाईँलाई म भन्छु 2017 को मेमा होला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एमओयु भएको, त्यस पछाडि 35वटा प्रोजेक्टहरू भएको, त्यस पछाडि 35वटा 9वटा सार्वजनिक भएको, सी जिनपिङ 2019मा आउँदा पनि यी कुराहरू उठेका। यस्ता सार्वजनिक त हेर्नुहोस् पटक पटक भइरहेछ, सार्वजनिक हुँदैमा हुँदैन नि। तपाईँको के छ भने यो प्रोजेक्ट गर्ने र यसको लागि चाहिँ फन्डिङ गर्ने ग्यारेन्टीको सहितको एग्रिमेन्ट अहिले भएको होइन नि त। अहिले त एउटा सैद्धान्तिक सहमति मात्रै भएको हो नि त। सैद्धान्तिक सहमति पनि केमा भएको भन्दाखेरि यी प्रोजेक्टहरू बन्नको लागि चाइनाले सहायता गर्नेछ, सहयोग गर्नेछ। अब सहयोग कसरी गर्छ? अनुदानमा गर्नेछ कि ऋणमा गर्नेछ कि ऋणको ब्याज के हुनेछ, अनि कहिलेबाट यो प्रोजेक्टहरू सुरु हुनेछन्, अनि यो प्रोजेक्टलाई मतलब चाहिँ कति बजेट लाग्छ र त्यो बजेट चाहिँ कहिले मतलब चाइनाले दिन्छ कि दिँदैन भन्ने कुनै ग्यारेन्टी भएको कुरा होइन। यो एउटा सैद्धान्तिक सहमति मात्रै भएको, 17मा एमओयु भयो, 19मा सी जिनपिङको भिजिट भयो, बारम्बार विषयवस्तु उठिराखेको छ। अस्ति प्रचण्ड जाँदाखेरि पनि कुरा उठेको थियो, त्यतिखेर पनि सही हुन खोजिराखेको थियो, केही कुराहरू नमिलेर भएन। अब तपाईँको अहिले पनि भएको भनेको यो सैद्धान्तिक यो हात्तीको देखाउने दाँतभन्दा अरू केही पनि होइन।
अब तपाईँले यो प्रसङ्ग चाहिँ यसको राजनीतिक सन्देश र यो बाह्य रूपमा केही सन्देश र विकासको हिसाबले चाहिँ खास ठुलो तात्विक फरक पर्दैन, तपाईँले क्लियर गर्नुभयो होइन।
केही पनि फरक पर्दैन भूपालजी,
अब राजनीतिक सन्देशले आन्तरिक हाम्रो राजनीतिमा कुनै ठुलो तलमाथि उतार चढाव ल्याउनेवाला छ कि छैन त त्यसको व्याख्या गर्दा?
त्यसले ल्याउँदैन अहिले। किन ल्याउँदैन भन्दाखेरि
ल्याउँदैन। त्यसो भए ल ठिक छ, यसलाई स्टप गरेँ मैले। बाह्य राजनीतिमा चाहिँ त्यति ठुलो उथलपुथल ल्याउने सम्भावना?
होइन, बाह्य राजनीतिमा त यो घटनाले खास कुरा तपाईँलाई म के भन्छु भने इन्डिया पनि खुसी छैन, अमेरिका पनि खुसी छैन। किन भन्दाखेरि अघोषित रूपमा उनीहरूले चाहिँ जे भए पनि डिप्लोमेटिकल्ली भन्नुहोस्, पोलिटिकल्ली भन्नुहोस्, इन्डाइरेक्टली इन्डियालाई पनि यो एउटा थ्रेट हो, अमेरिकालाई पनि एउटा यो थ्रेट दिएको हो यो सरकारले भन्ने कुरा उनीहरूको बुझाइ हुनुपर्छ यसमा, हुनसक्छ यसमा। त्यसैले गर्दाखेरि अब जहिले पनि नेपालको अहिलेको प्रधानमन्त्रीलाई जतिखेर पनि मतलब चाहिँ थ्रेट हुनसक्छ र जतिखेर पनि बाह्य शक्ति केन्द्रहरूले उहाँलाई सरकारबाट हटाउनको निमित्त प्लान गरि नै रख्छन्। र अहिले पनि मतलब चाहिँ उनीहरूले के भनिरहेको छन् भने यो चाहिँ चाइनाको पोल्टामा गयो, यो प्रो चाइनिज भयो भनेर मतलब चाहिँ खास गरी इन्डियाको संस्थापन पक्षले पनि त्यो खालको कुराहरू चाहिँ आफ्नो विभिन्न स्रोतबाट चाहिँ उसले ओकलिराखेको छ। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीको नजरमा चाहिँ यस्तै भए पनि, यो कागजी खोस्टो भए पनि, यस्तै देखाउने भए पनि अथवा यस्तै ब्यालेन्स गरेर गएको भए पनि उसको लागि चाहिँ यो सकारात्मक छैन, उसको लागि चाहिँ नकारात्मक छ भन्ने बुझ्नु
हजुर, त्यसो भए डाक्टर साहब अब यो पाटो पछाडि चाहिँ अर्को चाहिँ यसले बाह्य रूपमा प्रयत्न हुनु, एक खालको खेलो मैदान बनाउन खोज्नेहरूको प्रयत्न हुनु एउटा पाटो रह्यो जसले यो सरकारलाई ढाल्न खोज्छन्। तर आन्तरिक रूपमा त देउबा टसमस नभएसम्म यो सरकार हल्लिनेवाला छैन र यसले कुनै न कुनै रूपमा यसको पुरै कार्यकाल आउने चुनावसम्म त यो जानेवाला देखिन्छ। शर्त त्यही छ, देउबा दाहिना भएसम्म अथवा देउबा खुसी भएसम्म यो
होइन। अहिलेको बिआरआईको सहमतिले पनि त्यो कुरालाई उजागर गर्छ, पुनः प्रमाणित गर्छ, पुनः पुष्टि गर्छ।
हजुर हजुर।
देउपा चाहिँ अमेरिकासँग खुसी छैनन् भन्ने कुरा देखाउँछ र देउपाले अलिकति बरु चाइनासितको सम्बन्धलाई सुधारेको बुझिन्छ यो घटनाले। त्यसैले गर्दाखेरि तपाईँले जे भन्दै हुन्छ त्यो कुरा सही हो। र शेरबहादुर देउपा धेरै चलखेल गरिराख्ने मान्छे पनि होइनन् र अहिले नै बिआरआईको यो जुन भयो, यो सम्झौता भयो, यो सम्झौताको कारणले चाहिँ अहिले यो सरकार चाहिँ ढल्दैन
अब जस्तो अब यसको मतलब देउबालाई असुरक्षित हुन्छु भन्ने महसुस नभएसम्म यो अहिलेसम्मको अवस्थामा र यी जसरी एमाले पनि एक खालको कम्प्रोमाइज गरेका छन्, ओलीजीले जसरी लोयल भएर काम गरिदिइराख्नु भएको छ, यसले चाहिँ यो पुरै कार्यकाल यो गठबन्धन जाने जस्तै देखिन्छ होइन त?
होइन। त्यो पुरै चाहिँ नभन्नुहोस्। फेरि एउटा कुरा के चाहिँ भन्नुपर्छ भने जब केपी ओलीले मतलब चाहिँ समय सीमा नागेपछि उहाँले जब सत्ता हस्तान्तरण गर्नुहुन्छ जब त्यतिखेर मानव शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने त्यतिखेर केपी ओलीलाई निन्द्रा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हामीलाई एउटा छलफलको विषय बन्न सक्छ।
ओके, ल
किनभने हाम्रो कम्युनिस्ट पार्टीका नेताहरूको अलि बढी चल्ने बानी होइन, आफू नभइसकेपछि छटपटाहट हुने अनि बढी खेल्ने, अनि त्यसलाई यो इमानमाथिको प्रश्न भयो।
यो त इमानमाथिको प्रश्न भयो। ल डाक्टर साहब, अन्तिम चाहिँ जस्तो यहाँ घरेलु राजनीतिमा देखिएका जस्तो रवि लामिछाने प्रकरण हुन्, प्रसाई सरसाई यी खालका माओवादीभित्रको छटपटी, यो जो इन्टरनल डाइनामिक्स छ नि, यो कुनै न कुनै खालको अस्थिर छटपटाट जस्तो, यसले पनि त्यति ठुलो अर्थ त राख्दैन होला त्यसो भए।
यो त हिजो होइन, यो सरकारको आयुको सम्बन्धमा अहिले यो मतलब चाहिँ रवि लामिछानेको धरपकड अथवा तपाईँको माओवादी पार्टीको छटपटाहट तपाईँले जुन कुरा उठाउनुभयो त्यो कुराले साह्रै मतलब चाहिँ यसले कुनै असर पर्छ, अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर भूपालजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।